So hello friends, welcome to my new vlog. It's me Paras Muni. साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज चाहिँ हाम्रो बबई मल्टिपल क्याम्पस बीएड फर्स्ट सेमेस्टरको चाहिँ फाइनल इक्जाम हुन गइराखेको छ र आज पहिलो दिन चाहिँ इङ्ग्लिस विषय रहेको छ। अब साथीहरू, अब कसैलाई इङ्ग्लिस विषय सजिलो लाग्छ होला, कसैलाई कठिन लाग्छ होला, अब त्यही जान्ने अनुसार हो। तर अब चाहिँ मैले तयारी गर्न त चाहिँ गरेको छु, मैले आफ्नो बुद्धिको क्षमता अनुसार चाहिँ तयारी गरेको छु। अब चाहिँ इक्जाम आज यस्तो के यत्रो घाम यार, गर्मीको मौसममा फेरि यत्रो घाम छ। इक्जाम चाहिँ 1 बजेदेखि राखिदिएछन्। अब पहिलो दिन भएको कारण चाहिँ अब त्यहाँ गएर अब सिम्बल नम्बरहरू खोज्नु पर्ला, कुन क्लासमा बस्नुपर्ने छ त्यो खोज्नु पर्ला भनेर अब 12 बजे छ, म चाहिँ जान लाग्छु। मलाई साथीहरू फोन गरेका छन्, तिनीहरू बाटोमै कुरिरहेछन्, त्यही भएर अब म निस्किहालेछु। तिनीहरूसँग पनि भेट्नु पर्यो, त्यहाँ गएर सिम्बल नम्बर खोज्नु पर्ला, यताउता गर्नु पर्ला, इक्जाम स्टार्ट हुन्छ। अब हेरौँ जाम साथीहरू, त्यस्तै हो। अब तयारी गर्न त गरेको छु। अब क्वेसन पेपर कस्तो आउँछ, त्यो क्वेसन पेपर अनुसार मलाई कतिको आउँछ, कतिको लेख्न सकिन्छ, त्यही हो। सो जाम साथीहरू, सबभन्दा पहिला क्याम्पस पुगौँ, त्यसपछि सिट खोजेर बस्नु पर्ला। सो जाम छिटो छिटो हिँडौँ। अब जबसम्म म क्याम्पस पुगिरहेको छु तबसम्म तपाईँले भिडियो लाइक, च्यानल सब्सक्राइब अवश्य गर्नु होला साथीहरू। साथीहरू पनि आजकल गद्दार भइसकेका छन् यार, पहिला भन्छन् कि छिटो आइज म कुरिरहेको छु, अनि अब त्यहाँ पुगेपछि निस्किहाल्छन्। दाइ स्ट्यान्ड बाबा, घाम पनि यति साह्रो छ यार, के भन्नु, केही छैन। गर्मी लागेर ब्यागलाई यहाँ यस्तो अगाडि टाँगेको छु, पछाडि टाँगेपछि पुरो सटै बिगो हुन्छ। छिटो छिटो पुगौँ यार।
A few moments later.
चाहिँ म कलेजमा पुगिसकेको छु। अब चाहिँ सिम्बल नम्बर खोजेर क्लासमा जानुपर्ने छ, इक्जाम दिउँला, त्यसपछि भेटौँला। जाऊँ, अब सिम्बल नम्बर खोज्नु पर्ला, बोतल ल्याएको छु पानी खानलाई। ओ my God, मलाई लाग्थ्यो अझैसम्म सिम्बल नम्बर टाँसेको छैनन् होला, तर टाँस दिएछन्, सब यताउता खोजिरहन्। अब जाम यार साथीहरू, हेरौँ मेरो पनि सिम्बल नम्बर कति छ, मेरो अगाडि पछाडि को पर्ला यार। बेन्च नम्बर 6, सेकेन्डको 6। अहिले चाहिँ मेरो यो क्लासमा सेकेन्डको लास्ट सेकेन्डमा चाहिँ परेको छ, मजा भइगयो लेख्नको लागि। अब यस्तो कि मैले सोचिरहेको थिएँ मलाई चिनजान गर्ने व्यक्तिहरू पर्दैनन् आसपासमा कि भनेर, तर पर्न चाहिँ परेका छन्। अब सर पनि आउनुहुन्छ, पेपर दिनुहुन्छ, अब पेपर दिउँ कस्तो जान्छ, त्यसपछि इक्जाम दिएर फेरि भेटाउनु साथीहरू।
A few moments later.
So finally साथीहरू, अहिले भर्खर चाहिँ हामीहरू 3 घन्टा क्लासमा स्पेन्ड गरेर बाहिर निस्केका छौँ। के भनौँ यार, लास्टै अब के भनिदिने, त्यस्तै भएको छ। अब इङ्ग्लिसको इक्जाम थियो, हुन त क्वेसनहरू धेरै कठिन थिएन, अलि सजिलै थिए, तर लेख्दाखेरि ग्रामर अलिक बिग्रे जस्तो। यी हेर, यहाँ क्लासमा सिकायो त भनेर सिकाउनु नपाएर मलाई बाहिर आएर पिटेछ यार, यस्तो त हालत छ। केही छैन यार साथीहरू, don't worry. अब एउटा इक्जाम अलिक बिग्रे जस्तो छ, खासै छैन भन्नाले 100मा 70% पास हुने चान्स छ, 30% छैन। अब जुन बढी हुन्छ त्यही मानिन्छ होइन। अब भोलिदेखि, भोलि त छैन, पर्सि छ इक्जामहरू, नेपाली, त्यसपछि फिलोसोफी। अब अरू अरू इक्जामको तयारी पनि राम्रै छ, गर्न पनि राम्रै गरौँला। अब आजको इङ्ग्लिस अलिकति मात्रै बिग्रेछ, अब तै पनि पास हुने चान्स छ, हेरौँला कस्तो आउँछ। सब बाहिर निस्केर रुने काम मात्रै गरेछन्, इक्जाम बिग्रियो इक्जाम बिग्रियो भनेर। के गरौँ यार साथीहरू, केही छैन, आफू त चिल हो, इक्जाम बिग्रे नि सुध्रे नि। यसको रिजल्ट पनि कतिखेर आउँछ त्यो पनि थाहा छैन, 3 महिना 4 महिना जति लगाइदिन्छ, सेकेन्ड सेमेस्टरको इक्जाम दिने बेलासम्म आउँछ। सो केही छैन साथीहरू, अब यहाँ आएर इक्जाम दिँदै गर्ने हो, फेरि जब लास्ट इक्जाम हुन्छ त्यतिखेरको ब्लग पाउनुहुन्छ, आजको लागि पाउनु भएको छ। अब इक्जामै त दिने हो। फाइनली साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै, बाई बाई, टेक केयर। अब जाम घर, फेरि पनि अर्को विषयको तयारी गर्नु पर्ला। अब त्यस्तै त हो साथीहरू, तपाईँहरूले भिडियो लाइक, च्यानल सब्सक्राइब गर्नु होला, बस मलाई त्यति नै चाहिन्छ।